नमस्ते, म रियल डिडबाट वितकाम कुस्कल बोल्दैछु। आज मैले चाहिँ नयाँ विषयवस्तुमा प्रवेश गर्। हामी अहिले चाहिँ किताबहरू पढ्ने गर्छौँ र किताबहरूबाट धेरै ज्ञानहरू हामीले हासिल गर्छौँ। त्यस्तै हाम्रो जीवनमा विभिन्न किताबहरू हामीले पढेका हुन्छौँ र ती किताबहरूको सधैँ स्मरण हुने गर्छ। त्यस्तै मैले बाल्यकालमा लगभग 7-8 पढ्दाखेरि मैले चाहिँ विचार विज्ञान भन्ने किताब पढेको थिएँ, जुन चाहिँ खप्तड स्वामीले लेख्नु भएको छ। यो किताब मलाई त्यति बेला चाहिँ यसले प्रभाव पारेको थियो र यो किताब मलाई एकदम मन पनि परेको थियो। र यो किताब चाहिँ हाम्रो ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाको सन्यास नाम रहेको छ। उहाँले लेख्नुभएको छ र उहाँको यो फोटो छ यहाँ। त्यसपछि यसलाई प्रकाशन खप्तड आश्रम प्रकाशन समितिले प्रकाशन गरेको छ 2063मा। म चाहिँ विभिन्न पुस्तकहरू चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि कतै लङ ट्राभल गयौँ, कुनै ठाउँमा गयौँ, कतै वेटिङ गर्नुपर्ने हुनसक्छ, ट्राभलिङमा फ्लाइटमा वेटिङ गर्नुपर्ने हुनसक्छ। त्यस समयमा यदि हामीले चाहिँ कुनै बुक, ई बुकहरू पढ्ने मौका पायौँ भने वा सुन्ने मौका पायौँ भने हामीले चाहिँ लेजर पिरियडलाई युज गर्न सक्छौँ। त्यस्तै हजुरहरूले पनि मैले चाहिँ यो विचार विज्ञानमाथि भिडियो बनाउँछु, यो पढेर सुनाउँछु मैले, र यो चिज चाहिँ कुनै लेजर पिरियडमा हजुरहरूलाई पढ्न सहयोगी पनि हुनसक्छ भनेर यो लिएर आएको छु। यो किताब हाम्रो खप्तड स्वामीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो किताब लेखेर हामीलाई पढ्ने मौका दिनुभयो र यसलाई प्रकाशन गर्ने खप्तड बाबा आश्रमलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो किताबमा 10वटा जति कन्टेन्ट छ, कन्टेन्टमा विषयहरू छ। विषयमा चाहिँ पहिलो विषय विचार के हो भनेर रहेको छ। त्यसपछि दोस्रो विषय विचार कहाँबाट उत्पन्न हुन्छ, तेस्रोमा विचारहरूको रूप र रङ, चौथोमा राम्रा विचार र नराम्रा विचार, विचार शक्ति, शरीरमाथि विचारको प्रभाव, स्वास्थ्यमाथि विचारको प्रभाव, विचार परिवर्तन, विचार र भावनामा भेद, विचारबाट सर्वकार्य सिद्धि भनेर यसरी लगभग 99 पेज, 99 पेज पृष्ठ यो किताब लेखिएको छ। आज चाहिँ मैले चाहिँ पहिलो 1 नम्बर पेजबाट म हजुरलाई पढेर सुनाउँछु। विचार विज्ञान, विचार के हो भनेर लेखिएको रहेछ। विचारमाथि विचार गर्नुभन्दा पहिले त यी प्रश्न नै उत्पन्न हुन्छन्, विचार के हो, कहाँबाट उत्पन्न हुन्छ तथा विचारहरूको के प्रभाव पार्दछ, विचारहरूमा कति शक्ति छ, विचारको स्वरूप के हो, के रङ हो, विचारहरूलाई बदल्ने उपाय के हो, त्यसबाट के लाभ हुन्छ। वस्तुतः विचारहरूको विशेष रूप हुन्छ र रङ पनि। यसै प्रकारले तिनमा जीवन शक्ति पनि हुन्छ। विचार तत्त्व अदृश्य छ र चर्म चक्षुद्वारा त देख्न सकिँदैन, तापनि विचारहरूको उत्पत्ति परमाणुमय हुन्छ र ती परमाणु यति सूक्ष्म हुन्छन् भने तिनीहरूभन्दा सूक्ष्म र वेगवान अन्य वस्तु संसारमा नै छैन। जुन वस्तु जति सूक्ष्म हुन्छ त्यसको बल पनि उति नै बढी हुन्छ। सबभन्दा सूक्ष्म हुनाको कारणले बिजुली आदि सारा वस्तुहरूभन्दा पनि विचारको नै बल बढी मानिएको छ। जड वस्तुभन्दा चेतन र सूक्ष्म वस्तुमा सदैव नै अधिक बल हुन्छ। जस्तो ढुङ्गा माटो सूक्ष्म छ र माटोमा ढुङ्गाभन्दा पनि अधिक बल छ। ढुङ्गाभन्दा माटोमा जडता कम छ, त्यसैले ढुङ्गाको अपेक्षा माटोमा जीवन शक्ति धेरै छ। माटोभन्दा पानी अधिक सूक्ष्म छ, पातलो छ, त्यसैले यसभन्दा पानी ज्यादा उपयोगी र बलवान छ। पानीभन्दा बाफ सूक्ष्म छ र बाफभन्दा वायु सूक्ष्म छ र बलवान छ। वायुभन्दा आकाश अर्थात् शब्द सूक्ष्म छ र शब्दको गतिभन्दा प्रकाशको बल धेरै छ। प्रकाशको भन्दा बिजुलीको बल बढी र सूक्ष्म छ, तर बिजुलीभन्दा पनि विचारहरूको बल अति सूक्ष्म छ। यद्यपि विचारभन्दा पनि सूक्ष्मतर वस्तुहरू जगतमा छन् र तिनको ज्ञान हामीहरूलाई भएको छैन। त्यसैले जगतका सबै वस्तुहरूभन्दा विचार र बुद्धि अति सूक्ष्म र बलवान भएको वर्णन उपनिषदहरूमा गरिएको छ। इन्द्रियहरूभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा महत्त्व पर छ र महत्त्वभन्दा अव्यक्त नाम प्रकृति पर छ, प्रकृतिभन्दा पुरुष पर छ। यसरी एकभन्दा अर्को बढी सूक्ष्म र बलवान छ। एक अमेरिकी विद्वानले के लेखेका छन् भने प्रकाशको गति एक सेकेन्डमा 1,86,000 माइल भए झैँ विचारको गतिको प्रवाह 40,000 नीलदेखि 70,000 नील माइलसम्म हुन्छ। विचार शक्तिका लहरहरूलाई दिनमा सूर्यका किरणहरूले खण्ड खण्ड गरिदिन्छन्, जसबाट तिनको गति केही अवरोध हुन जान्छ। रात्रिको समय वा अन्धकारमा विचार शक्तिको वेग तीव्र हुन जान्छ र यस वेगलाई कोही रोक्न पनि सक्दैन। पाश्चात्य देशहरूमा यस विद्याको दिनदिनै उत्पत्ति भइरहेको छ र यसको सहायताले ठुल्ठुला डाक्टर अनेक कठिन रोगहरूको उपचार पनि गरिरहन्छन्। ठुलो हर्षको कुरा के छ भने हाम्रो ऋषिमुनिहरूको विद्याको अनुसरण पश्चिमी मानिसहरूद्वारा बडो तीव्रताका साथ भइरहेको छ। अतः हामीहरूले पनि घोर निन्द्राबाट बिउजेर आफ्ना पूर्वजहरूद्वारा सम्पादित विद्यालाई पुनः विकसित गर्नुपर्दछ, जसबाट हाम्रो सर्वाङ्गीन उत्पत्ति हुन सकोस्। यसरी विचार विज्ञानको पहिलो मैले पढेँ। यसरी नै आगामी दिनमा अरू पेजहरू मैले पढ्न जान्छु। विचारको माथि थुप्रै किताबहरू लेखेको छन्। जस्तो नेपालमा हामीहरूले विचार विज्ञान यो पब्लिस भएर हामी सबले पढ्ने मौका पाएका छौँ। यस्तै गरी चाहिँ हाम्रो रेन्डा बेयरबाट लेख्नुभएको सेक्रेट भन्ने पनि पोजिटिभ विचारहरूले कसरी जीवनमा प्रभाव पार्छ भन्ने छ। त्यसै नर्मन भिन्सेन्ट पिल भन्ने उहाँले पनि एउटा ठुलो राम्रो किताब लेख्नुभएको छ, पावर अफ पोजिटिभ थिङ्किङ। त्यो किताबबाट म धेरै प्रभावित भएको थिएँ। त्यसै गरी थुप्रै किताबहरू छन् जुन पोजिटिभ विचार के हो र पोजिटिभ विचारले के हुन्छ भनेर किताबहरू लेखेका छन्। ती किताबहरू आगामी दिनहरूमा मैले विचार विज्ञानबाट सुरु गरेको छु। आगामी दिनमा ती किताबहरूको पनि ठुलो, अरू किताबहरू त ठुल्ठुला भएको हुनाले पुरै पढेर चाहिँ सुनाउन गाह्रो होला। यो विचार विज्ञान 79 पेज भएको हुनाले यसलाई चाहिँ मैले हजुरहरूको सामु पढेर नै सुनाउने कोसिस गर्दैछु। अरू किताबहरूको जिस्ट चाहिँ पक्कै पनि म आगामी भिडियोहरूमा म हजुरलाई दिनेछु भन्दै आजको यस रिलेटेडको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।